ल, सबैमा नमस्कार, गुड इभिनिङ। आज हामी प्र्याक्टिकलमा छौँ, प्र्याक्टिकलको कुराकानीमा छौँ। प्र्याक्टिकलमा हामीलाई के के प्रश्नहरू आउन सक्छ, प्र्याक्टिकल तयारी गर्दै गर्दाखेरि हामीले के के कुरामा ध्यान दिनुपर्छ र प्र्याक्टिकल तयारी गर्ने कुराकानीमा कति मार्क्स ल्याउँदै गर्दासम्म चाहिँ हामी प्र्याक्टिकलको लागि चाहिँ रेडी छौँ भन्ने खालका कुराकानीहरू छ। त्यो सबै विषयमा केन्द्रित रहेर र सँगसँगै तपाईँहरूको क्वेरिज, तपाईँहरूको क्वेसन्सको सबै समाधान लिएर म आज तपाईँहरूमा उपस्थित भइसकेको छु। आज हामी अहिले फेसबुक लाइभमा पनि छौँ, सँगसँगै हामी युट्युबमा पनि छौँ। तपाईँहरू फेसबुक, युट्युब अनि त्यस्तै टिकटक बाट डिआइटी सोलुसनमा जोडिन सक्नुहुन्छ। सँगसँगै अहिले मैले विशेष गरेर एउटा सुदीप घिमिरे 365 वाला छुट्टै एउटा पेज पनि खोलिएको छु। त्यो पेज मार्फत पनि तपाईँहरू मसँग सम्पर्कमा रहन सक्नुहुन्छ। अब हामी ढिलो नगरिकन प्र्याक्टिकलको कुराकानीतिर जाउँ। प्र्याक्टिकलमा चाहिँ के के कुरा हुन्छ, के के कुरा विचार गर्नुपर्छ, कसरी हामी अगाडि बढ्नुपर्छ त भविष्यको दिनहरूको लागि, म त्यतातिरबाट अगाडि बढ्न चाहन्छु। सबभन्दा सुरुमा मैले प्र्याक्टिकलको कुराकानी गर्दै जाँदाखेरि मैले तपाईँहरूमा लगभग 4-5 वटा विभिन्न सङ्घ संस्था है हरूको चाहिँ सिलेबस अगाडि राखेको छु र मैले तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँहरूले जुनसुकै ठाउँमा है सङ्घ होस्, संसद होस्, मानव अधिकार होस्, त्यस्तै गरी गएर नेपाल आर्मी होस्, नेपाल पुलिस होस्, अहिले खोलेको जति पनि लेटेस्ट भ्याकेन्सीहरू छ सबैको लागि चाहिँ प्र्याक्टिकल क्लासको आवश्यकता पर्छ नै है। अब प्र्याक्टिकलको कुराकानीमा तपाईँहरूले अहिले भर्खरै इक्जाम दिँदै गर्दाखेरि यो जुन हाम्रो टेक्निसियनको कुराकानी छ, टेक्निसियनमा चाहिँ अलिकति थोरै फरक छ है, अलिकति थोरै प्र्याक्टिकलको कुराकानीमा थोरै हामीले भिन्नता देख्न सक्छौँ। नत्र अरू तपाईँहरूले अहिलेसम्म दिनुभएको इक्जामहरू छ त्यसमा प्राय जस्तो सबै ठाउँमा हामीले सेम कुरा भेट्न सक्छौँ। अब सबैभन्दा सुरुमा मैले तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि यो कक्षामा बस्दै गर्दाखेरि प्र्याक्टिकलको कुराकानी गर्दै गर्दाखेरि तपाईँहरूले रिजल्टलाई कुरेर यदि प्र्याक्टिकल गर्ने भन्ने विचारमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू गलत हुनुहुन्छ भनेर बुझिहाल्नु होला, सबभन्दा एक नम्बरको पोइन्ट। र अब अर्को कुराकानी के हुन्छ भन्दाखेरि तपाईँहरूको इक्जामको कुराकानी गर्दै जाँदाखेरि मैले तपाईँहरूलाई भनि नै सकेँ, लोकसेवाको प्रिभियस इयरको इतिहास हेर्ने हो भने तपाईँको कोही कोहीले 32-33 अब्जेक्टिभमा मिलाएर नाम निकाल्ने साथीहरू पनि हुनुहुन्छ है। र कुनै कुनै बेलामा 40-45 मार्क्स अब्जेक्टिभमा 40-45वटा क्वेसनहरू अब्जेक्टिभमा मिलाउँदै गर्दाखेरि नाम ननिकाल्ने साथीहरू पनि हुनुहुन्छ है। त्यही भएर कहिले पनि तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि मैले दिएको जुन एभरेजवाला भ्यालु छ त्यो भ्यालुमा टेकेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरूलाई घाटा लाग्दैन है। र मैले प्राय जस्तो कक्षाको कुराकानी गर्दै गर्दा क्लासमा चाहिँ पहिल्यै भनिदिइसकेको हुन्छु, तपाईँहरूले डिआइटी सोलुसनमा क्लास लिँदै गर्दाखेरि वाउ इमोजी है, wow with emoji, wow गजब विथ इमोजी आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मैले भनिसकेको हुन्छु तपाईँहरू प्र्याक्टिकलको लागि चाहिँ रेडी भएर बस्नुहोस् है। सब्जेक्टिभमा चाहिँ तपाईँहरूको एक लेभलको बनिसकेको छ है भनिसकेको हुन्छु मैले। त्यस्तै गरी गएर अहिले पनि अब सधैँभरि त्यही कुराकानी लागू हुँदैन, मैले अस्ति भिडियो बनाउँदै गर्दाखेरि तपाईँहरूलाई जानकारी गराइ नै सकेको छु। तर अहिलेको इक्जामको क्वेसनको प्याटर्न अनुसारले र सोधिएका प्रश्नका अनुसारले यदि तपाईँहरूको चाहिँ लगभग 35 भन्दा इभभ आइसकेको छ, अब त्यो भन्दै गर्दाखेरि कहिलेकाहीँ 32, 33 ले पनि नाम निकाल्नुहुन्छ, मैले अघि नै भनिसकेँ। तर त्योभन्दा माथि इभभ आइराखेको छ भने तपाईँहरू एक किसिमले प्र्याक्टिकलको लागि चाहिँ अब रेडी भइसक्नु भएको छ, एक किसिमको मच्योरनेस चाहिँ तपाईँमा आइसकेको छ भनेर बुझ्नुहोला। र अर्को कुराकानी मैले के पनि भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि जस्तै त्योभन्दा मुनि आउँदै गर्दाखेरि चाहिँ अब प्र्याक्टिकल नगर्ने त भन्ने कुरा होला है। अब मैले त्यसको लागि चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूको यदि है अलिकति चाहिँ अब्जेक्टिभको कुराकानीमा 30 बिलो नै छ, राम्रोसँग चाहिँ भएको छैन भनेदेखि उहाँहरूको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि प्र्याक्टिकलको यो क्लास भन्दा पनि पहिला सुरुमा प्र्याक्टिकल गर्ने नगर्ने होइन, तर सेल्फवाला जुन नेपाली टाइपिङको कुराकानीहरू, इङ्ग्लिस टाइपिङको कुराकानीहरूमा चाहिँ अझै ज्यादा जोड दिने र सब्जेक्टिभको कुराकानी अब्जेक्टिभको कुराकानीमा अझै ज्यादा प्र्याक्टिस गर्ने। अब इनकेस त्यो बेलामा हामीले त्यति गर्दै गर्दाखेरि ठाउँ अनुसारले चाहिँ अलिकति कम अब्जेक्टिभ मिलेर पनि कहिलेकाहीँ नाम आइदिन सक्छ। त्यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दा अहिले मैले भर्खर तपाईँहरूलाई भने नि नेपाली टाइपिङको कुरा, इङ्ग्लिस टाइपिङको कुराकानी हेर्दै गर्नु भएपछि तपाईँहरूको चाहिँ पछिको लागि पनि अलिकति बुस्ट तरिकाले चाहिँ जानुपर्ने हुन्छ, अलिकति मेहनत चाहिँ ज्यादा गर्नुपर्ने हुन्छ, तर असम्भवै भन्ने चाहिँ हुँदैन फेरि है, असम्भवै भन्ने चाहिँ हुँदैन। तर 35 इबभ आइराख्नु भएको साथीहरूले चाहिँ अहिलेदेखि नै प्र्याक्टिकलमा जोइन गरिराख्ने। प्र्याक्टिकल लिइराख्दाखेरिको तपाईँहरूलाई यो चिज कहिले पनि घाटा लाग्दैन। कतिजनालाई चाहिँ ठिकै छ, मेरो टाइम मिलेको छँदैछ, टाइम छ भन्दै गर्दाखेरि प्र्याक्टिकल क्लासले कहिले पनि घाटा चाहिँ दिँदैन नै। अब प्र्याक्टिकल क्लास गर्दै जाँदाखेरि हामीले चाहिँ के के कुरा सिक्छौँ त भन्दाखेरि लाइफमा हामीले चाहिँ हाम्रो परीक्षा हुँदै गर्दाखेरि जस्तै अस्ति हामीले सब्जेक्टिभको अब्जेक्टिभको मक टेस्टहरू गरेको थियौँ है, जसमा हामीले लाइभमा हाम्रो लोकसेवाको टाइमिङ अनुसारले चाहिँ सब्जेक्टिभको इक्जाम कन्डक्ट गराएका थियौँ, हामीले अब्जेक्टिभको पनि इक्जाम बुस्टर गराएका थियौँ हामीले। त्यही अनुसारले तपाईँहरूलाई के भयो त एउटा अनुभव पनि भयो र पक्कै पनि त्यसले अस्तिको इक्जाममा हेल्प गरेको हुनुपर्छ तपाईँहरूलाई। त्यो इक्जाम लेख्दै जाँदाखेरि सहज बनाएकै हुनुपर्छ तपाईँहरूलाई हो। त्यस्तै गरी गएर अहिले प्र्याक्टिकलको पनि के हुन्छ, तपाईँको रियल जुन सिनेरियो हुन्छ पछि गएर त्यो सिनेरियोमा कस्तो इन्भाइरोमेन्ट क्रिएट हुन्छ त, प्र्याक्टिकल गर्दै जाँदाखेरि कस्तो खालको माहौल त्यहाँ बन्छ त, त्यो माहौल चाहिँ हामी अहिले क्लास पढ्दै गर्दाखेरि त्यहीँनिर चाहिँ जेनेरेट गरिदिइराखेको हुन्छौँ भनेर बुझ्नु पर्यो। अब यहाँनिरबाट गएर अर्को चिज तपाईँहरूले के पनि थाहा पाउनुहोस् भनेदेखि अहिलेको इक्जामको कुराकानी गर्दै जाँदाखेरि यसमा हेर्दै जाँदाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुराकानी तपाईँहरूको लागि नेपाली टाइप र इङ्ग्लिस टाइप ठुलो भूमिका रहेको हुन्छ है। यो दुईटा चिजको एकदमै ठुलो स्कोप छ तपाईँहरूलाई, त्यही भएर नेपाली टाइप इङ्ग्लिस टाइप मजाले राख्नु होला। र मैले तपाईँहरूलाई के पनि अनुरोध गर्न चाहे, धेरैजना हुनुहुन्छ, धेरैजनाले हेरिसक्नु भएको पनि छ, त्यही पनि मैले यहाँनिर तपाईँहरूलाई चाहिँ एउटा हाम्रो डिआइटी सोलुसनको चाहिँ जिरोदेखि हिरोवाला भिडियो है, जेरो टु हिरोवाला चाहिँ नेपाली टाइपिङको जुन भिडियो छ यो वाला, यो हेर्न नछुटाउनु होला है। यो 77K views भएको यो जुन भिडियो छ, यो भिडियो हेर्नु छुटाउनु भनेको तपाईँले टाइपिङमा धेरै कुरा छुटाउनु हो। त्यही भएर यसलाई एकदम धैर्य धारण गरेर सबै हेर्नु भयो भने तपाईँहरूको एक लेभलको त यसले नै बनाइदिन्छ। हेर्नुहोस् है, एक लेभलको टाइपिङ यसैले बनाइदिन्छ। यसलाई एकचोटि हेर्नु पर्यो तपाईँहरूले है। टाइपिङ गर्दै जाँदा के के गर्ने भन्ने कुराकानीमा पछि म क्लासमा पनि यो विषयवस्तुभित्र प्रवेश गरि नै हाल्छु गर्नको लागि, त्यही पनि अहिलेदेखि तपाईँहरूले यो चाहिँ हेरिराख्नु पर्यो। र नेपाली टाइपिङ गर्दै जाने क्रममा धेरैजनालाई लाग्छ म कृतिबाट टाइप गर्ने कि अनि त्यस्तै गरी गएर चाहिँ रोमनाइज्ड युनिकोडको युज गर्ने कि मैले ट्रेडिसनल युनिकोडको युज गर्ने त भन्ने कुराकानी धेरैजनालाई लागिराखेको हुन्छ है। अब त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो सल्लाह सुझाव अनुसारले यो भनेको कुरा पनि टाइमिङ अनुसारले हुन्छ। मैले कुनै बेलामा के भन्थेँ, तपाईँहरूले प्रीतिबाटै गर्नुपर्छ है, प्रीति नै तपाईँहरूको सबैभन्दा खतरा चिज हो है भनेर म आफैले रेकर्ड गरेको भिडियोमा पनि बोलेको छु है। र अब अहिलेको तात्तातै कुराकानी गर्नुपर्दा अस्ति एनआरबीको कुराकानी गर्छु। अलिकति मैले ब्याकतिर जान चाहेँ। एनआरबीको इक्जाम हुँदै गर्दाखेरि त्यहाँनिर दुःख लाग्दो कुराकानी के भयो त, तपाईँहरूलाई चाहिँ रोमनाइज्ड युनिकोड र ट्रेडिसनल युनिकोडमा त्यहाँ टाइप गर्न दिनु भएन। त्यो ठाउँमा फेरि तपाईँहरूलाई के भनिदिनु भयो, प्रीतिबाट टाइप गर्नुपर्छ है भनेर भनिदिनु भयो। हेर्नुहोस् है, तर हामीले सिलेबसमा देवनागरिक टाइपिङ भन्दै गर्दाखेरि त्यहाँनिर प्रीतिको कुराकानी पनि आउँछ, त्यहाँनिर गएर रोमनाइज्डको कुराकानी पनि आउँछ र त्यहीँनिर गएर चाहिँ त्यहीँनिर चाहिँ अर्को हाम्रो ट्रेडिसनलको कुराकानी पनि आउँछ भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। अनि त्यस्तै गरी गएर अर्को चिज यसैमा जानुभयो भनेदेखि तपाईँहरूले अब एप्लिकेसन्सको पोर्सन्सको कुराकानीहरू आउँछ है। एप्लिकेसन्सको पोर्सन्सको कुराकानीमा के थाहा पाउनु पर्यो भन्दाखेरि, के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ English typing, Word, Excel, database, PowerPoint र वेब पेज डिजाइन है। यहाँ ध्यान दिनु होला मित्रहरू, तपाईँहरूको यो टपिक यो कुराकानी भनेको सबैतिर चाहियो है। जुनसुकैको इक्जाम भए पनि यहाँबाट चाहिँ तपाईँहरूलाई प्रश्नहरू आइराखेकै हुन्छ। त्यही भएर तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यो चिजमा चाहिँ तपाईँहरूले चाहिँ सबै इक्जामहरूको लागि चाहिँ यो एकदमै जानेकै हुनुपर्छ है। र यसमा पनि मैले तपाईँहरूलाई के भन्न चाहेँ भन्दा यदि हामीले सङ्घको कुराकानी गर्छौँ अनि त्यस्तै गरी गएर अर्को तपाईँहरू सहायकतिर जानुभयो भने है, यो हामीले फोर्थ लेभलको कुराकानी त्यतातिर पनि चाहिन्छ। अनि त्यस्तै गरी गएर मानव अधिकारको कुराकानी गर्छौँ। सबै ठाउँमा हेर्दै जानुभयो भने तपाईँहरूले देख्ने कुराकानी कन्टेन्ट भनेको सिमिलरै हुन्छ है। प्र्याक्टिकलको कुराकानीमा त्यस्तो धेरै फरक काहीँ पनि भेट्नुहुन्न। मात्र के हुनसक्छ भन्दा यो पोर्सन्समा अलिकति तलमाथि हुनसक्छ। जस्तै हामीले मानव अधिकारमा पनि सेमै देखेका छौँ है। संसदको कुराकानी जानुभयो भने संसदको कुराकानीमा पनि प्र्याक्टिकलको कुरामा जान्छु म है। प्र्याक्टिकलको कुराकानीमा जानुभयो भने सेम नै उस्तै नै छ। तर नेपाल पुलिसकोतिर जानुभयो भने अलिकति थोरै हामीले है यहाँनिर यो एएसआईकोमा चाहिँ लगभग लगभग उस्तै उस्तै छ, एक दुईवटा टपिकहरूको मार्क्स चाहिँ भिन्दै छ है। यहाँ टाइपिङको कुरा अघि हामीले यतापट्टि जाँदा 5 मार्क्सको मात्रै थियो भने यतापट्टि हाई वेटेज छ। प्रायः जस्तो ठाउँमा टाइपिङको कुराकानीले ठुलो रोल खेलेको हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई बारम्बार कराउने विषय भनेकै टाइपिङ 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 भन्छु, त्यसलाई एकदमै ध्यान दिनु होला है। रोमनाइज र ट्रेडिसनल युनिकोडको कुराकानीमा चाहिँ तपाईँहरूको के फरक छ भनेर सोध्नुभयो। स्क्रिप्टको कुराकानी मात्रै तलमाथि हो। रोमनाइजबाट गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूको बेस्ट हुन्छ। ट्रेडिसनल भनेको चाहिँ प्रीति स्टाइलले गरिन्छ भने रोमनाइजको कुराकानी गर्दाखेरि हाम्रो नेपाली टाइप इङ्ग्लिस टाइप दुइटैको लागि चाहिँ मद्दत पुर्याइदिइराखेको हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले बारम्बार रोमनाइजतिर जानुहोस् भनेर भन्न खोजेको हो है। अब तपाईँहरू लाइभमा जो जो हुनुहुन्छ उहाँहरूले कमेन्टमा पनि क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। सँगसँगै अहिले म अन्तिममा तपाईँहरू सबैको जनाको क्वेरिजमा आइ नै हाल्छु है। तपाईँहरूलाई लागेका प्रश्नहरू के के छन् टिपेर राख्न सक्नुहुन्छ। अहिले हामी अन्तिममा त्यतातिर छिरि नै हाल्छौँ। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुराकानी के आउँछ भन्दाखेरि जस्तै सबै ठाउँमा टाइपिङ नै हुँदैन रहेछ। देवनागरिक टाइपिङ भन्दै गर्दा प्रीति ट्रेडिसनल र रोमनाइजको युज गरिँदो रहेछ, अनि इङ्ग्लिस टाइपिङ हुँदो नै रहेछ, वर्डको कुराकानी आउँदो रहेछ, एक्सलको कुराकानी आउँदो रहेछ र Word, Excel, presentation, PowerPoint, database यो सबै हामीले क्लासमा प्र्याक्टिकल बेसमा पढिराखेका छौँ जिआइटी सोलुसनमा। त्यही भएर तपाईँहरूले यो चिज क्लासमा पढेकोले नै धेरै कभर हुन्छ। अहिले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्र्याक्टिकल गर्दै जाँदाखेरि चाहिँ टोटल्ली अब हामीले थ्योरीको पोर्सन्स हेर्दै जाँदा थ्योरीको कुरा, अब्जेक्टिभको कुरा, प्र्याक्टिकलको कुरालाई समेटेर लगिराखेका हुन्थ्यौँ भने अब हामी टोटल्ली प्र्याक्टिकलमा मात्रै फोकस्ड भइराखेका हुन्छौँ। त्यही भएर तपाईँहरूले यो हेर्दै गर्दाखेरि हामीले थ्योरीमा पढेका कुराकानीहरू धेरै आउँछ यहाँ है, किनकि तपाईँहरूलाई मैले पढाउँदै गर्दा सबै प्र्याक्टिकल बेसमा किन हो भनेर रिजन सहितै पढाइदिइराखेको हुन्छु। त्यही भएर चाहिँ तपाईँहरूको सबै लगभग एउटै नै जस्तो पनि हुन्छ, तर अलिअलि थोरै थोरै फ्लेभरहरू मात्रै चेन्ज हुन्छ, नत्र हामीले अहिले थ्योरी पढ्दै गर्दाखेरि प्र्याक्टिकलको कुराकानीहरू पनि त्यहीँ टच भइसकेकै हुन्छ हुनको लागि है। अब यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुराकानी के आउँछ भन्दाखेरि Word, Excel, database, presentation, web page. यहाँनिर सबैभन्दा पहिलाको इतिहास हेर्ने हो भने धेरैजना साथीहरूको बिग्रिने ठाउँ कहाँ कहाँ भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एउटा टाइपिङमा बिग्रिन्छ धेरैजना म्याक्सिमम साथीहरू, अर्को एक्सलमा बिग्रिन्छ, अर्को डाटाबेसमा बिगार्छ धेरैजना साथीहरूले है। म फेरि पनि यो कुरा दोहोऱ्याउन चाहे, धेरैजनाले प्र्याक्टिकलमा बिगार्ने भनेको टाइपिङ एउटा, एक्सल एउटा, डाटाबेस एउटा, यो ठाउँमा चाहिँ म्याक्सिमम जनाले बिगारिराख्नु भएको हुन्छ। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो, यो ठाउँलाई चाहिँ अझै ध्यान दिएर हेर्नु पर्यो। क्लासमा पढ्दै जाँदाखेरि पनि यो चिजमा चाहिँ एकदमै फोकस्ड गरेर हेर्नुपर्ने हुन्छ है। अब यो भयो हाम्रो नर्मल्ली सिलेबसको कुराकानीमा के के रहेछ, कस्तो रहेछ, के के पढ्नु पर्ने रहेछ भन्ने कुराकानीमा। र एकजना मित्रले यहाँनिर सोध्नु भएको छ, हाम्रो चाहिँ यो रिजल्टको कुराकानी चाहिँ कहिलेसम्म आउला, के होला भनेर सोध्नु भएको छ। रिजल्टको कुराकानीमा तपाईँहरूको रिजल्ट भनेको दसैँ पछाडि नै हुन्छ, दसैँ अगाडि प्राय आउँदैन नै है। यो सङ्घको यिनीहरूको सबैको रिजल्ट जस्तो प्राय जस्तो दसैँ पछाडि नै आउँछ। र तपाईँहरूलाई मैले फेरि पनि भने, एउटा तपाईँहरूले जुन तरिकाले इक्जाम मैले गरेको छु है, एकदम दामी भएको छ है भन्ने साथीहरूले दसैँ पछाडि म प्र्याक्टिकलमा जोइन गर्छु भनेर सोचेर बस्दै गर्दाखेरि कुराकानी धेरै बिग्रिन्छ नै है। त्यही भएर तपाईँहरूले अहिले जोइन गरिसके पछाडि नाम निक्लिसके पछाडि फेरि चार्ज तिरेर बसिराख्नु पर्दैन मित्रहरू, तपाईँहरूले त्यही पेमेन्टमा फेरि पढ्न पाइहाल्नुहुन्छ। त्यही भएर तपाईँहरूले अगाडि नै जोइन गरिराख्ने, मजाले केही पनि गाह्रो पर्दैन तपाईँहरूको लागि है। त्यही कुरामा एडजस्ट गर्न मिलि नै हाल्छ। त्यही भएर राम्रो भएको छ है मेरो इक्जाम, वाउ भएको छ है भन्ने साथीहरूले चाहिँ सकेसम्म चाहिँ अहिलेको टाइमिङमा ठ्याक्क जोइन गरिहाल्ने, हेरिहाल्ने र त्यसमा चाहिँ एकदम मजाले अगाडि बढिहाल्ने है। अब यो त भयो हाम्रो टाइमिङको कुराकानी गर्दाखेरि 5 मिनटको हुन्छ। तपाईँहरूलाई मैले यहाँ के जानकारी गराउन चाहेँ, कसरी चाहिँ पढ्ने, के कुन लेभलको सम्म गर्ने त टाइपिङ गर्दै गर्दा भन्दा तपाईँहरूले 5 मिनट्सको टाइममा 200वटा वर्ड टाइप गर्न सक्नुपर्छ। 5 मिनट्सको टाइमिङभित्र 200वटा वर्ड चाहिँ तपाईँहरूले टाइप गर्न सक्ने हुनुपर्छ है। अब यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले नर्मल्ली के बुझ्नुहोस् भन्दाखेरि जस्तै 10 मिनटको टाइम फ्रेम राखेर गर्नुहोस्, राम्रो हुन्छ। अब 1 मिनटको टाइममा चाहिँ तपाईँहरूले मिनिमम पनि 30 शब्द हाल्नु पर्यो। 30वटा वर्ड चाहिँ तपाईँहरूले म 1 मिनटमा सक्छु भनेर चाहिँ तयारी गर्नु पर्यो, बल्ल एक लेभलको बनिन्छ त्यो गर्दै जाँदाखेरि है। र अब टाइपिङ कसरी गर्ने, कुन कुन स्टेपमा जाने, मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेँ। यो भिडियो एकचोटि तपाईँहरूले हेर्नु पर्यो है। यो भिडियो हेर्नुभयो भने टाइपिङको एक लेभलको आउँछ, पछि म क्लासमा पनि भन्दै जान्छु, तर तपाईँहरूले अहिले सुरुमा चाहिँ यो एकचोटि हेरेर मैले पछि क्लासमा भन्दै गर्दा पढाउँदै गर्दाखेरि सहज हुन्छ। एकचोटि यो हेरिसक्नु भए पछाडि चाहिँ त्यसमा जाँदाखेरि चाहिँ सहज हुन्छ एकदमै। अब यतातिर मैले यो टाइपिङको कुराकानीमा गरिहालेँ है, के के रहेछ कस्तो रहेछ भन्ने चिज बिचमा। अब तपाईँहरूले सरी यहाँनिर अर्को कुराकानी के पनि बुझ्नु पर्यो, एक्सलको कुराकानी, वर्डको कुराकानी, डाटाबेसको कुराकानी, पावर पोइन्ट र वेब पेज, यो तपाईँहरूले प्रायःले सक्नुहुन्छ। धेरैजना फस्ने ठाउँ भनेको यो दुईटा ठाउँ हो एप्लिकेसन्सको पोर्सन्समा। यसलाई पानी पार्नुपर्ने हुन्छ एकदमै। यसको चाहिँ हामीले के गरेको हुन्छौँ, पढाउँदै जाने क्रममा चाहिँ हामीसँग सेटहरू हुन्छ, हेर्नुहोस् है। तपाईँहरूले हेर्दै जानुभयो भनेदेखि चाहिँ हामीसँग सेटहरू हुन्छ। अहिले एकछिनको लागि मैले स्क्रिन सेयर बन्द गरेँ, 1 मिनटको लागि मात्रै मैले यहाँ एउटा फाइल खोल्न चाहेँ। जस्तै के गराइदिन्छौँ भन्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई इक्जामको लागि चाहिँ जस्तो प्याटर्नमा इक्जाममा सोध्छ तपाईँहरूलाई सेम त्यस्तै खालको प्याटर्न चाहिँ हामीले निर्माण गरिसकेको हुन्छौँ तपाईँहरूको लागि भनेर है। जस्तै इक्जाम्पलको लागि यहाँ मैले स्क्रिन सेयर गरिदिएँ तपाईँहरूलाई। इक्जाम्पलको लागि यस्तो हुन्छ, हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ यसरी चाहिँ एउटा पेजमा चाहिँ पहिला सुरुमा नेपाली टाइपिङको लागि भनेर एउटा पेज दिइन्छ, अनि यो टाइप गरिसक्नु पर्यो त्यो टाइम फ्रेमभित्रमा। त्यस पछाडि त्यो सकिने बित्तिकै फेरि तपाईँहरूलाई अर्को यो सुरु गर्नु भनेर इङ्ग्लिसवाला टाइपिङको कुराकानी दिइन्छ, त्यस पछाडि एप्लिकेसन्सको दिइन्छ। तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने कुरा के हो, नेपाली टाइपिङको लागि भनेर भिन्दै टाइम पाउनुभयो 5 मिनटको, इङ्ग्लिस टाइपिङको लागि भनेर भिन्दै टाइम पाउनुभयो 5 मिनटको। अब यो वर्ड, एक्सेल, डाटाबेस, प्रेजेन्टेसन र वेब पेजको लागि भनेर चाहिँ एक मुष्टमा 35 मिनटको टाइम पाउनुहुन्छ। यो टाइममा तपाईँहरूले यो मध्येको जुन जुन सुरु गर्न पनि पाउनुभयो, यसमा यही गर्नुपर्छ, यो पछि यही जानुपर्छ भन्ने खालको रुल्स हुँदैन। तपाईँहरूलाई चाहिँ यस्तै गरी आउँछ क्वेसन, यहाँनिर perform the following task in MS Word भन्छ, यसरी क्वेसन हालिएको हुन्छ है। अनि फेरि एक्सेलमा यस्तो डाटाहरू दिइन्छ। यो डाटा दिइसकेपछि चाहिँ अब यही अनुसारले के क्यालकुलेसन गर्ने हो, क्यालकुलेसन गर्नुहोस् भनेर आउँछ। त्यस्तै गरी गएर पावर पोइन्टको लागि त्यही अनुसारले के गर्ने, क्रिएट अ स्लाइड भनेर भन्छ, यही अनुसारले आउँछ। डाटाबेसको लागि के गर्ने, फलानु फलानु फिल्ड बनाउने, यो अनुसारले चाहिँ क्वेरिजहरूको युज गर्ने भनेर त्यहाँ आउँछ। एचटिएमएलमा त्यही अनुसारले चाहिँ यो यो चिजको चाहिँ युज गरेर एचटिएमएलको डिजाइन बनाउनुहोस् भनेर आउँछ। यो तरिकाको प्याटर्न हुन्छ। तपाईहरुलाई प्याटर्नकै कुराकानी गर्दै जाँदाखेरि अनि तपाईहरुलाई प्र्याक्टिकलको लागि भनेर पनि मैले अगाडि पनि भिडियोहरू हालिदिइसकेको छु, युट्युबमा गएर हेर्नुभयो भने यहाँनिर चाहिँ प्र्याक्टिकल भनेर सर्च गर्नुभयो भने कम्प्युटरको चाहिँ प्र्याक्टिकलको चाहिँ के के छ, पार्ट 1 पार्ट 2 गरेर यसरी प्र्याक्टिकलको पनि मैले दुई तिनवटा पार्टहरू यहाँ हालिदिएको छु, तपाईँहरूलाई भविष्यमा सोध्न सक्ने। यो भिडियोहरूको हेरेर पनि तपाईँहरूले एक लेभलको प्याटर्नहरू चाहिँ बुझ्नुहुन्छ, के के रहेछ, कस्तो रहेछ, कस्तो कस्तो तरिकाले आउँदो रहेछ भन्ने कुराकानीहरू चाहिँ यहाँबाट पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले यो एरियामा गएर पनि है। अब हामी क्वेसन एन्सरमा जान्छौँ। अहिले म लाइभमा है, लाइभमा हुने साथीहरूसँगबाट चाहिँ बिदाबारी हुन्छु अहिलेको लागि है। हाम्रो युट्युब लाइभमा फेसबुकमा जोडिनु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद जोडिदिनु भएकोमा। र क्लासहरूको लागि तपाईँहरू क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। म तपाईँहरूको स्क्रिनमा कन्ट्याक्ट डिटेल्स है यहाँ स्क्रिनमै सो गरिदिन्छु। स्क्रिनमा सो गरेको कन्ट्याक्ट डिटेल्समा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है। मैले यहीँनिरबाट गएर सो गराइदिइहालेँ तपाईँहरूलाई है। जो जो जोडिनु भएको छ यो क्लासमा जोडिनको लागि चाहिँ तपाईँहरूले यो दिइएको नम्बरको भाइबर वाट्सएप यसमा गएर चाहिँ तपाईँहरूले कल गर्न पनि सक्नुहुन्छ, म्यासेज गर्न पनि सक्नुहुन्छ। तपाईँहरूले मैले भनिहालेँ जुनसुकै प्र्याक्टिकल, अनि हामीसँग डिआइटीमै पढिराख्नु भएको साथीहरूले पनि प्र्याक्टिकलमा नाम निक्लिने बित्तिकै फोन गरिहाल्ने। प्र्याक्टिकलको लागि कहिले चाहिँ नयाँ क्लास हुन्छ भनेर सोचेर बस्नै पर्दैन। तपाईँहरू एक दुईजना मात्रै भए पनि नाम निक्लिने बित्तिकै हामीले पढाउन सुरु गरिदिइहाल्छौँ, सिङ्गल सिङ्गल पनि है। त्यही भएर तपाईँहरूको नाम निक्लिने बित्तिकै कन्ट्याक्ट गरिहाल्ने, किनकि सबैजनाको डेटाहरू चाहिँ मजाले चाहिँ सबैतिर कहिलेकाहीँ एडमिनहरूले हेर्न भ्याइराख्नु भएको हुन्न, त्यस्तो कारणले गर्दाखेरि छुटिन सक्नुहुन्छ। त्यही भएर नाम निक्लिने बित्तिकै मेरो सर यसमा फलानुको इक्जाममा नाम निक्लेको छ, प्र्याक्टिकल क्लासमा म कहिलेबाट जोइन गर्ने, के के गर्ने, प्र्याक्टिकल क्लासको रिकर्डेड भिडियो, मोडल क्वेसन जति पनि मेटेरियल छ मलाई असाइन गरिदिनु भन्ने बित्तिकै तपाईँहरूलाई एडमिनले असाइन गरिदिइहाल्नुहुन्छ है। यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरिहाल्नु होला। तपाईँहरूले चाहिँ यो नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गरेर चाहिँ प्र्याक्टिकलको क्लासमा चाहिँ जोडिन सक्नुहुन्छ। अब म एन्सर क्वेसनमा जान चाहन्छु। अहिले म लाइभबाट चाहिँ बिदाबारी हुन्छु, तपाईँहरू कक्षामा जोडिन सक्नुहुन्छ। हाम्रो अझै एक दुई दिन डेमो क्लास नै चल्छ यही समयमा। तपाईँहरू सेम लिङ्कको प्रयोग गरेर है तपाईँहरूले चाहिँ हाम्रो फेसबुकको पेजमा जानुभयो भने तपाईँहरूलाई यहाँ फेसबुकको पेजमा यहाँनिर मजाले प्र्याक्टिकलको लागि लिङ्कहरू यहीँ राखिएको छ। एक दुई दिनसम्म यही लिङ्कले काम गर्छ है, तपाईँहरूले यही लिङ्कबाट चाहिँ जान सक्नुहुन्छ। अनि त्यस्तै गरी गएर तपाईँहरूले चाहिँ मसँग है जोडिराख्नको लागि चाहिँ तपाईँहरूले फेसबुकमा चाहिँ फलो पनि गर्न सक्नुहुन्छ है। सुदीप घिमिरे 365 भन्ने यो एउटा एकाउन्ट छ, यो एकाउन्टमा गएर तपाईँहरूले फलो गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई आजकल मैले यसमा चाहिँ जिकेसँग रिलेटेडको समसामयिक तपाईँहरूलाई इक्जामको पोइन्ट अफ भ्यूमा यस्ता खालका क्वेसनहरू खोजिराख्न गाह्रो हुन्छ, भेट्न गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले एकचोटि चाहिँ यो पेजमा आएर सर स्क्रल गर्नुभयो भने पनि टोटल्ली जर्नल नलेज मात्र है। यहाँनिर जानुभयो भने तपाईँहरूले कम्प्युटरको तपाईँहरूलाई चाहिने सर्टकट कीहरूदेखि लिएर जिकेका कुराहरूदेखि लिएर बिस्तारै पब्लिक म्यानेजमेन्टका चाहिँ टु the point तपाईँहरूलाई आवश्यकता के पर्छ त, तपाईँहरू धेरै ठाउँमा भौतारिन नपरोस् भन्ने हिसाबले चाहिँ मैले यो पेज एउटा जेनेरेट गरिदिएको छु। तपाईँहरू यो पेजमा मजाले भिजिट गरेर चाहिँ फलो गर्न पनि सक्नुहुन्छ। र सँगसँगै तपाईँहरूको लागि चाहिँ कम्प्युटर अपरेटरको चाहिँ एउटा ग्रुप पनि है, धेरैजना साथीहरूले चाहिँ एउटा ग्रुप पनि चाहियो भन्ने हिसाबमा चाहिँ ग्रुप पनि बनाइएको छ। त्यो ग्रुपमा पनि तपाईँहरू जोडिनु होला है। यहाँनिर डिआइटी सोल्युसन अन्तर्गतकै ग्रुप छ, तपाईँहरूको भाइबरको ग्रुपमा पनि आइसकेको छ त्यसको लिङ्कहरू। अहिले मैले ठ्याक्क देखाएन मेरोमा यहाँनिर है। कम्प्युटर अपरेटर लोकसेवा भनेर चाहिँ सर्च गर्नुभयो भने आइहाल्छ है। तपाईँहरूको ग्रुपमा पनि छ है, भाइबरको ग्रुपमा पनि छ, त्यो ग्रुपमा गएर पनि हेर्न सक्नुहुन्छ। अहिले मलाई ठ्याक्क आएन, हाम्रो रबिनजी हुनुहुन्छ अनलाइनमा, मलाई रबिनजी अथवा कोसँग छ ठ्याक्कै सेन्ड गरिदिनु त, म यहाँ एकचोटि देखाइदिइहाल्छु हाम्रो मित्रहरूलाई है। को होस्टमा गरिदिनु भयो भने हुन्छ, होस्टमा गरिदिनु भयो भने हुन्छ है म्यासेज ग्रुपको लिङ्क है, नत्र म यहाँ भाइबरै खोल्नु पर्यो, तपाईँहरूमा ढिलो हुन्छ भने। ल मैले यहाँ भाइबरबाटै गरिदिएँ है। तपाईँहरूको चाहिँ हाम्रो भाइबरको ग्रुपमा तपाईँहरू जानुभयो भने पनि भेटिहाल्नुहुन्छ। अस्ति नै हालिदिइसक्नु भएको जस्तो लाग्छ मलाई है। ल यहाँनिर रोशनजीले पठाउनु भएको छ। मैले ग्रुप पनि खोलिदिइराखेँ, तपाईँहरूको च्याट बक्समा पनि मैले राखिदिन्छु तपाईँहरूलाई यो ग्रुपको लिङ्क है, यो वाला। यसमा चाहिँ तपाईँहरूले क्वेसन एन्सरहरू गर्नको लागि यो चाहिँ विशुद्ध एकदमै ओपनली ग्रुप भनेर बुझ्नुहोस् है। यहाँनिर चाहिँ तपाईँहरूले आफूलाई चाहिएको कुराकानीहरू चाहिँ मजाले यो ग्रुपमा आएर चाहिँ सेयरहरू गर्न सक्नुहुन्छ है। यो ग्रुपको लिङ्क यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँहरूको च्याट बक्समा पनि राखिदिन्छु है। यो कम्प्युटर अपरेटर IT officer लेखेको रहेछ है। यो वाला ग्रुपको चाहिँ युज गर्न सक्नुहुन्छ, मैले यहाँनिर हालिदिएको छु तपाईँहरूको च्याट बक्समा पनि छ, त्यहाँबाट कपी गर्न सक्नुहुन्छ है। मैले च्याट बक्समा राखिदिइसकेको छु तपाईँहरूलाई है यो ठाउँबाट। ल मित्रहरू ठिकै छ, अहिलेलाई अब म अनलाइन लाइभबाट चाहिँ बिदाबारी हुन्छु। जुममा जोडिनु भएको साथीहरू, मैले अघि नै जानकारी गराइसकेँ, भोलिबाट तपाईँहरू जुमबाटै पनि डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ, लाइभबाट भन्दा पनि जुमबाटै डाइरेक्ट जोडिन पनि सक्नुहुन्छ है। अहिले चाहिँ म लाइभबाट चाहिँ बिदाबारी हुन्छु। भोलिको कक्षामा अघि मैले देखाएको जुम लिङ्कबाट चाहिँ जुमको आइडी पासकोडको युज गर्न सक्नुहुन्छ तपाईँहरूले। अब जुममा भएको साथीहरूसँग चाहिँ म एकछिन वार्तालाप गर्छु यो विषयवस्तुमा